लिस्ट लामो छ, तर त्यो लिस्टमा एक नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण नै छ। पहिलो काम नेपाली जनताले हामीबाट चाहेको भ्रष्टाचार नियन्त्रण हो, त्यो गरेर नै छाड्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आम निर्वाचन र उपनिर्वाचनले एउटा सन्देश दिएको छ। मैले अन्य राजनीतिक दलका नेताहरूले हाम्रा बारेमा गरेको टिप्पणीमा प्रतिटिप्पणी गरेर समय खर्च फाल्ने विचार गरेको छैन। उही कहिलेकाहीँ हल्का केही कुरा भनौँला गरौँला, तर म त्यति धेरै समय त्यसमा खर्च गर्ने विचारमा छैन। किन आलोचना गर्नु पर्यो? हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, हामीलाई ब्यालेट बक्समा विश्वास छ, हामी चुनावमा जान्छौँ। हामीले त भ्रष्टाचार सम्बन्धी डिल गरेको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारबाही गर्यौँ, निष्कासन गर्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन। अन्य राजनीतिक दलहरूलाई मेरो अनुरोध, मैले उहाँहरूलाई छेडखानी गरेको, चुनौती दिएको पनि होइन, मैले अनुरोध मात्र गर्न खोजेको हो। साँच्चै सुसंस्कृत राजनीति गर्न खोज्नु भएको हो, साँच्चै नै अब त हामी ठिक हुनुपर्छ भन्न खोज्नु भएको हो भने लौ न त ती साथीहरू जो यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार बने, पैसा बुझे, रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबार र बालुवाटारमा पैसा बुझे, ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। यत्रो बेरसम्म हामीले त सुनेनौँ होला, निलम्बन गरियो भनिएला, तर निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन हुने गरी निष्कासन गरियोस् न, प्रतिस्पर्धा गरौँ न। मेरो अनुरोध मात्र हो, चुनौती होइन। म कहाँ त्यति ठुलो दललाई चुनौती दिन सकौँला एउटा सानो दलको सभापति भएर। म त आफ्नो दलका साथीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दलभित्र त्यस्ता किसिमका क्रियाकलाप हुन पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी भ्रष्टाचार गर्ने कुरा त परै जाओस्, भ्रष्टाचारका विषयमा खासखुस कानेखुसी मात्र होइन सपना पनि देख्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यो छुट छैन। मैले स्थापित दलहरूलाई चुनौती दिएको चाहिँ होइन है, अनुरोध चाहिँ एउटा राष्ट्रिय दलको नेताको हैसियतले एउटा विनम्रतापूर्वक अनुरोध गरेको। नेपाली जनताले खुसी मान्नेछन्। त्यति लामो राजनीतिक विरासत हासिल गर्दै परिवर्तनको संवाहक बन्नुभएको दलले ठुलो हुनुको एउटा जिम्मेवारी पुरा गरोस् र जो जो भ्रष्टाचारमा डामिएका छन् तिनलाई कारवाही गरेर देखाओस् र त्यहाँ निर्वाचन गरौँ। हामी स्वस्थ स्वच्छ निर्वाचनका माध्यमबाट फेरि पनि अगाडि बढ्न तयार भएर बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ती ठाउँहरूमा घन्टी बजाउन तयार छ है भन्न मात्र खोजेको हो मैले। र मलाई थाहा छ यो हल आज जसरी खचाखच भएको छ, जसरी हरेक ठाउँमा वडादेखिका हरेक कार्यक्रमहरूमा नेपाली जनता आशा र भरोसाका साथ यसरी पसिना बगाउँदै बगाउँदै दौडादौड गर्दै यसरी हाम्रा कुराहरू सुन्न आउनुहुन्छ, त्यतिखेर चाहिँ मलाई विश्वास लाग्छ कि साँच्चै नै अब घन्टी चाहिँ दह्रोसँग बजि नै रहेको छ, अब घन्टीको आवाज बजिरहेको छ।
जस्तो लागिरहेछ मलाई। यो पालि हामी 21 जनाको चुनौती संसदमा के भइदियो भन्दा माथि सांसद भएको थियो, तर स्थानीय जनप्रतिनिधिहरूको समन्वय नभएकोले गर्दा हाम्रो सबै सांसदहरूलाई एकदमै गाह्रो परिरहेको छ साथीहरू। त्यसले गर्दा अर्को पालि वडा वडामा घन्टी बज्नै पर्छ भन्ने प्रण लिएर आज तपाईँहरू यहाँबाट जान पर्नेछ। स्थानीय सरकारको बारेमा म तपाईँहरूलाई अलिकति निवेदन पनि कसरी गरौँ भन्दा अहिलेको हाम्रो संविधानले स्रोत साधन र अधिकार सबैभन्दा बढी चाहिँ स्थानीय सरकारमा दिएको छ। तपाईँहरूले सम्झिनु भएको छ कि छैन, सिंहदरबार गाउँ गाउँमा टोल टोलमा भने हो कि होइन? यो 4 वर्षमा जुन त्यो सिंह चाहिँ गाउँ गाउँ पुग्यो, अधिकार चाहिँ पुगेको छैन। यो 4 वर्षमा त्यो वडा वडामा हामीले घन्टी बजाउनु पर्नेछ। किन भन्दा बजेट पनि त्यहीँ गएको छ। अब हामीलाई निर्वाचित जनप्रतिनिधि भए पनि स्रोत साधनको जुन कमी अहिले बुझिसकेका छैन। तपाईँहरू सबैलाई म के निवेदन गर्छु, पार्टीको प्रशिक्षण विभागलाई पनि भन्दा 3 तहको सरकारको काम कर्तव्य अधिकार चाहिँ अब हामीले आम नागरिकहरूलाई बुझाउनु एकदमै जरुरी छ। किन वडा सदस्य पनि बाटो पानी भनेर चुनाव जित्या हुन्छ, वडा अध्यक्ष पनि त्यही भनेर जित्या हुन्छ, सांसद पनि त्यही, मेयर कसले बनाउने चाहिँ कसलाई पनि थाहा छैन, अनि बाटो जहिले पनि प्वाल परेर आएको होइन। सो यो सन्देश लिएर चाहिँ तपाईँहरू जनमाझमा पुग्नुपर्छ। यो पार्टीको औपचारिक कार्यक्रम भएकोले गर्दा म तपाईँहरूलाई कसरी निवेदन गरौँ, हामीले कसरी विचार गरिरहेछौँ, कसरी सोचिरहेछौँ र त्यसमा तपाईँहरूको सल्लाह सुझाव चाहिँ हाम्रो लागि मार्गदर्शक।
पनि हुनेछ सङ्गठनमा। अहिले मैले पार्टी सभापति, पार्टी उपसभापतिहरूसँग सल्लाह गर्दाखेरि एउटा निवेदन के गरेको छु भन्दाखेरि यो पालि घन्टी दुई ठाउँमा राम्रोसँग बज्न सुरु भयो, एउटा उपत्यकामा, एउटा चितवनमा। तर ती उपलब्धिहरूलाई अब हामीले संस्थागत गर्दै लाग्दाखेरि हाम्रो प्रणाली के हो त, सङ्गठनको स्वरूप के हो भन्ने हामी प्रारम्भिक छलफलमा छौँ। हामीले अहिले के प्रस्ताव गरिरहेको छौँ भन्दा उपत्यकालाई चाहिँ एउटा विशेष समितिमा राखौँ। के भन्दा उपत्यकाले हामीलाई पत्यायो, उपत्यकाले हामीलाई अनुमोदन गर्यो र हाम्रो चितवन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको गढै हो। दोस्रो निर्वाचनमा त सर्वाधिक मतान्तरले हाम्रो जित्नु भएको रवि दाई हो नि त। भनेपछि यो रणनीतिक कुरालाई ध्यानमा दिएर उपत्यका किन भन्दा उपत्यका 77 जिल्लाको प्रतिबिम्ब हो। आज यहीँ भएको साथीहरू क्षेत्र नम्बर 7 भए तापनि कति साथीहरू नुवाकोटको हुनुहुन्छ होला, कति साथीहरू धादिङको हुनुहुन्छ होला। अनि हामीले काठमाडौँलाई हेर्दाखेरि क्षेत्र नम्बर 4, 5, 6, 7, 8, 9, 10 सांस्कृतिक, राजनीतिक र सामाजिक हिसाबले चाहिँ एकअर्कासँग गाँसेको छ क्या। र क्षेत्र नम्बर 7 ले त झन् धादिङ र नुवाकोटलाई पनि जोडेको छ नि त। भनेपछि म तपाईँहरूलाई यहीँबाट विनम्रतापूर्वक निवेदन के गर्छु भन्दाखेरि अब क्षेत्र नम्बर 7 को शक्तिको मात्र जिम्मेवारी तपाईँहरूलाई छैन, उपत्यकाको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ। बागमती प्रदेशको शक्ति निर्माण गर्ने जिम्मेवारी तपाईँहरूले बोक्नुपर्छ। पार्टी कुन दिशामा अगाडि जाने भन्ने तपाईँ सदस्य साथीहरू सबैजनाले चाहिँ त्यसमा जिम्मेवार भएर सल्लाह सुझाव दिने प्रणाली हाम्रो पार्टीमा छ, त्यसमा तपाईँहरूले भूमिका खेल्नुपर्छ। किन म तपाईँहरूलाई पनि आज जिम्मेवार बनाउँछु। अरू स्थापित दलहरू किन बिग्रियो भन्दाखेरि त्यहाँका सदस्य साथीहरूले नेतृत्वले गलत गर्दाखेरि टुलु टुलु हेरेर बिग्रिया हो नि त। तपाईँहरू त्यो हाम्रो पार्टीलाई बिग्रिन नदिनुहोस्, यो आशाको केन्द्रलाई बिग्रिन नदिनु तपाईँहरूको पनि उत्तिकै जिम्मेवारी हो। हामी विचलित भयो भने तपाईँहरूले हामीलाई औँला उठाएर खबरदारी गर्नुपर्छ, तर त्यो खबरदारी पद्धति, प्रणाली, शिष्ट भएर गर्नुपर्छ। म यो कुरा निवेदन गर्दै अब अहिले पार्टीमा के भइरहेछ भन्दा हाम्रो पार्टीको विचार छैन भनेर भने होइन त, खै विचार छैन भने यत्रो मान्छे त त्यसै त आएको होइन होला। हामी सबैजना अहिले सामूहिक नेपालको हितको विचार निर्माण गर्ने क्रममा अगाडि सर्दैछौँ। हाम्रो पार्टी अहिले कोरा कागज हो। अहिले जे लेख्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा त्यो दर्ज हुन्छ, तपाईँहरू पनि त्यो इतिहासको साक्षी हो। 70 वर्ष अगाडि के कोरे के भयो त्यसलाई मेरो सम्मान नै छ होइन। तपाईँहरूले विचार गर्नु त गत चुनावमा गठबन्धन भनेर हाम्रो पछाडि लागेको होइन त। अब त उहाँहरू सबैजना एक ठाउँमा उभिए पनि हामी एक्लै एक ठाउँमा उभे पनि 84मा त हामीले नतिजा ल्याउँछ ल्याउँछ। यति ल्याकत, यति हिम्मत आजको युवा पिँढी, आजको नयाँ जोडिनु भएको साथीहरूले राख्नुहुन्छ। अब संसदको कुरा गर्दाखेरि तपाईँलाई अलिकति दलको उपनेताको जिम्मेवारीको हिसाब दाइले नै राख्नु भएको, मलाई रवि दाइले नै राख्नु भएको हो होइन। त्यसको हिसाबले अहिले संसदीय दल पनि एकदम व्यवस्थित हुन थालेको छ। कुन मुद्दा कसरी उठाउने के गर्ने भने अलिकति गाह्रो चाहिँ के छ भन्दा साङ्गठनिक स्वरूप नभएकोले गर्दा देशभरिबाट विदेशबाट पनि अपेक्षा एकदमै बढेको छ। अब रवि दाई चितवन जाँदाखेरि, चुनावमा जाँदाखेरि त कस्तो भन्दा मलाई कस्तो लाग्यो भन्दा योपालि मत भन्दा पनि ठुलो कुरा चाहिँ मान्छेको मनमा बस्न सक्न पर्ने रहेछ क्या। अनि रवि दाईबाट मैले सिकेको चाहिँ के भन्दा अब ठुलो कुराहरू गर्नु पर्दैन, मान्छेको मनमा बस्न सक्यो भनेदेखि त मन जितेपछि त चुनाव ठुलो कुरा रहन्छ होइन। यही प्रणालीमा यही मनोबल लिएर तपाईँहरू पनि त्यहाँ अगाडि बढ्नुहोस्। अब संसदमा के छ भन्दा अहिले बजेट अधिवेशन चलिरहेछ। यो बजेट अधिवेशन अन्त्य भएपछि त्यसपछि हामी हाम्रो सङ्गठन र संसदीय दलको बिचमा एउटा सौहार्दपूर्ण एउटा सम्बन्ध बनाउने खालको एउटा प्रणाली पनि बनाउँछौँ। त्यो भयो भने के हुन्छ, जनताको गुनासोहरूलाई हामीले संसदमा कसरी पहल गर्ने, कसरी उठाउने, कसरी वर्गीकरण गर्ने भन्ने पद्धतिमा पनि जान्छ। सो आज क्षेत्र नम्बर 7, आज क्षेत्र नम्बर 7 ले खाता खोलेको छ। मलाई के लाग्छ भन्दा यो खाता चाहिँ उपत्यकालाई बलियो बनाउँदै बागमती प्रदेशलाई बलियो बनाउने सम्मको गन्तव्य लिएर आगामी स्थानीय चुनावमा 119वटा स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेसकन घन्टी बजाउँछ भन्ने तपाईँको आफ्नो बल लिएर हामी अगाडि जान्छौँ। आज निर्वाचित हुनुभएको यहाँको क्षेत्रीय कमिटी वडा वडामा गठन भएको साथीहरू सबैजनालाई हामी सबैको तर्फबाट शुभकामना छ। हामी कहाँनिर तपाईँहरूलाई चाहिन्छ, हाम्रो के सहयोग, हाम्रो के भूमिका चाहिन्छ, त्यसको लागि तपाईँहरूले हाम्रो अनन्य मित्र गणेश पराजुलीसँग, मान्य गणेश पराजुलीसँग सहकार्य गर्नु। मैले अघि भने जस्तो क्षेत्र नम्बर 5 देखि 10 सम्म चाहिँ एउटै युनिट हो, त्यसलाई हामीले बनाउनु पर्छ। आज आउनुभएको साथीहरू सबैलाई स्वागत गरेर म बिदा हुन्छु। नेपालको जय होस्।
त्यसरी कार्यक्रम गर्दैनौँ हामी, आम सर्वसाधारणसँगै मञ्चभन्दा पनि मञ्चबाट तल बस्छौँ भनेर हामीले कार्यक्रमको प्रारूप बनाएका छौँ, ताकि नेता जनताभन्दा ठुलो होइन, नेता र जनता बराबर हुन्, नेता जनताभन्दा माथि बस्ने होइन, जनतासँगै हातेमालो गर्ने मानिस हो भन्ने कुरा हामीले स्थापित गर्नु छ। त्यसै कारणले हामी तल बसिरहँदा सञ्चारकर्मी साथीहरूका क्यामेराको हुलले तपाईँहरूलाई देख्नमा केही असहज अवश्य भयो होला, तर नआत्तिनु होला। अबको पुस्ताले गर्ने राजनीतिमा नेता देखियोस् नदेखियोस् उसको नीति देखिन्छ, उसको नीति घर घर पुग्छ। त्यस कारणले चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको दिन मैले अघि एउटा कार्यक्रममा पनि भनेको थिएँ, मेरा लागि व्यक्तिगत रूपमा असाध्यै महत्त्वपूर्ण दिन हो अनि त्यसपछि पार्टीका रूपमा सामूहिक रूपमा अझै महत्त्वपूर्ण दिन हो। आजकै दिन मैले सञ्चार कर्मबाट बिदा लिएको थिएँ, त्यो घोषणा गरेको थिएँ। असार 2 गते म एउटा टेलिभिजन स्टेसनसँग आबद्ध रहेर काम गरिरहेको थिएँ र सञ्चार कर्मको आफ्नो यात्रालाई मैले आजकै दिनमा बिट मारेर अब राजनीतितर्फ लाग्न लागेँ भनेर घोषणा गरेको दिन आजकै दिन थियो। एउटा त्यो दिन थियो, अर्को आजको यो दिन छ। त्यतिखेर सरसल्लाहमा हामीसँग केही साथीहरू थियौँ जो हातको औँलामा गन्न सकिने मात्र थियौँ। आज देशभरि राष्ट्रिय स्वतन्त्र पार्टी यसरी फैलिएको छ कि यसलाई गन्नको लागि धेरै समय खर्च गर्नुपर्ने हुन्छ। आज त्यो दिन गर्वका साथ आएको छ। यो आजको दिन, यो असार 2 गते यो दिनलाई म झलझली सम्झिरहेको छु र मैले केही बेर अगाडि आफ्नो सामाजिक सञ्जाल मार्फत एउटा कुरा सार्वजनिक पनि गरेर आएको थिएँ कि म यसभन्दा अगाडि सञ्चारकर्ममा थिएँ, सम्भवतः म सञ्चारकर्ममा अब कहिले पनि फर्कन्न होला, तर मैले साथीहरूलाई भनेको छु, म यति धेरै क्यामेरा देख्दा र आफू पूर्व सञ्चारकर्मी भएको नाता र आज 2 गते सञ्चारकर्म छोडेको दिन भएको हुनाले अलिकति यस सम्बन्धमा बोल्ने अनुमति दिनु होला मलाई, किनभने मैले सञ्चार क्षेत्रमा हक लाग्ने गरी धुलीमाटी खेलेको छु जस्तो लाग्छ। तपाईँ र मलाई राजनीतिको यात्रामा जोड्न पनि त यही सञ्चारकर्मले प्रेरित गर्यो नि, त्यसकारण यसप्रति अपार माया छ, अगाध स्नेह छ, अगाध सम्मान छ। त्यसैले गर्दा म केही मिनट आफूले अघि अभिव्यक्त गरेको कुरालाई केही यहाँ थप प्रकाश पार्न चाहन्छु। राज्यका तिनैवटा अङ्गहरूको स्क्रु ढिलो भएको छ, हल्लिएको छ, हामीले देखेका छौँ। म यो बानामा भन्दिनँ, तर राज्यका तिनै अङ्गहरू एक ढङ्गमा लडखडाएका छन्, हल्लिएका छन्। त्यतिखेर चौथो अङ्गले पनि त्यो ढिला भएको स्क्रुलाई कस्ने काम, बन्द गर्ने काम गरेन भने नागरिकका लागि राज्य एउटा विडम्बना बन्न जान्छ। त्यसकारणले म पूर्व सञ्चारकर्मीका हैसियतले आज त्यही दिन मैले सञ्चारकर्म छोडेको एक वर्ष पुगेको दिनको अवसर पाएर म यहाँ उपस्थित सञ्चारकर्मीहरूका माध्यमबाट देशैभरिका र विदेशमा रहनुभएका सञ्चारकर्मीहरूलाई यति कुरा भन्न चाहन्छु कि न्युज रुमलाई मर्न नदिनुहोला, ओइलाउन नदिनुहोला। न्युज रुमको ताकत के हो हामीलाई थाहा छ। त्यो न्युज रुमको ताकत कसैलाई बन्द किन राख्नुहोला साथीहरू, कलमको ताकतलाई जिउँदो राख्नुहोला। न्युज रुम बलियो बन्यो भने राज्यका तिनै अङ्गहरू हल्लिन पाउँदैनन्, हल्लिएको रहेछ भने पनि त्यसको स्क्रु कस्न सक्छ। त्यसकारणले म आज एक वर्ष भएको अवसरमा यति भन्न चाहन्छु कि बलियो न्युज रुम भएन भने असाध्यै दुःख हुन्छ। मैले संसदमा पनि अस्ति भनेको थिएँ कि संसद पनि समाचारको हेडलाइनमा उफ्रनु हुँदैन, फ्याक्ट चेक गर्नुपर्छ। आजभोलि कैयौँ राजनीतिक दलका नेता, कार्यकर्ता, शुभेच्छुकहरूले आफ्नो दललाई फाइदा होस् भनेर पनि सञ्चार गृहहरू खोल्नु भएको छ, जुन गलत कुरा होइन, तर त्यसको वास्तविकता जान्ने अधिकार नेपाली नागरिकलाई हुन्छ। त्यसैले त्यसमा अलिकति हामी कटिबद्ध हुनुपर्छ, त्यसलाई अलिकति विचार गर्नुपर्छ भनेर म निरन्तर भन्दै आइरहेको छु। यसो भन्नुको अर्थ म सञ्चार गृहको विपक्षमा होइन, म यसभित्र रहेका सबल साथीहरूको पक्षमा छु। म यसको ताकतलाई चिन्दछु, त्यसकारणले यो अझै ताकतिलो होस्। यसले यदि हामीले बाटो बिरायौँ भने हामीलाई सही मार्गमा ल्याउन सक्ने आफ्नो जुन ताकत छ त्यो ताकत नगुमाओस् भन्ने एउटा शुभचिन्तक हुँ, म आलोचक होइन, साँच्चै नै शुभचिन्तक भएर मैले यति कुरा यहाँहरू समक्ष आज राख्नै पर्थ्यो, मैले राखेको छु र मलाई विश्वास छ जिम्मेवार भएर गरिएको कुनै पनि कामले अवश्य पनि समाजलाई नतिजा दिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले विशेष गरेर अनि अरू कुनै भातृ सङ्गठन त छैन नै छैन, पत्रकारहरूको भातृ सङ्गठन भने अझ कहिले अरू कुनै भातृ सङ्गठन नै हुँदै हुँदैन। विशेष जोड लगाएर भन्न चाहन्छु, कोही पत्रकार साथीहरूले घन्टी बजाइरहनु भएको छ, कोही पत्रकार साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकिरहनु भएको छ भने तपाईँसँग एउटा मात्र उपाय छ, कि त तपाईँ पत्रकार बन्नुहोस् कि त रासोपा बन्नुहोस्, दुइटै बन्न पाइँदैन, तपाईँको इच्छा। म अरू दलका बारेमा भन्दिनँ, किनकि ती दलहरूको विषय मेरो विषय होइन, उनीहरूको क्षेत्राधिकारमा प्रवेश गर्ने अधिकार मलाई छैन। म आफ्नो दलको कुरा गर्न चाहन्छु, आफ्ना साथीहरूलाई भन्न चाहन्छु, पत्रकारिता जस्तो पवित्र कर्ममा लागिरहनु भएको छ भने कुनै दल विशेष गरेर हाम्रो दलका लागि तपाईँहरूले काम गर्नु पर्दैन। तपाईँले आफ्नो पत्रकारिता या आफ्नो राजनीतिक यात्रा दुईटा मध्ये एउटा छान्नुपर्छ र हाम्रो दलमा पेसागत सङ्गठनहरू कहिल्यै पनि हुने छैनन्। हो, इतिहासमा त्यस्ता दिनहरू थिए, समयहरू थिए, व्यवस्था परिवर्तनका चुनौतीका चाङहरू थिए। त्यतिखेर हरेक पेसा व्यवसायमा लागेका मान्छेहरूले, कवि कलाकारहरूले, नागरिक समाजका हरेक मानिसहरूले व्यवस्था परिवर्तनका लागि राजनीतिको मैदानमा होमिन पर्यो। कर्मचारीहरूले राजनीति गर्नु पर्यो, वकिलहरूले राजनीति गर्नु पर्यो, पत्रकारले, कलाकारले, विद्यार्थीले, मजदुरले, किसानले, सबले राजनीति गर्नुपर्ने ती दिनहरू थिए। तर अघिल्लो पुस्ताको लडाइँले एउटा ल्याएको परिवर्तनको जगमा उभिएको हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेसागत सङ्गठन कहिल्यै पनि चाहिँदैन। हामी यसको विरुद्धमा छौँ। पेसाकर्मीहरूलाई राजनीतिमा नल्याउने प्रतिबद्धता हामीले ल्याएका छौँ। के यसो भन्नुको अर्थ हामी पेसाकर्मीको हितमा काम गर्दैनौँ त? होइन। हरेक पेसाकर्मीको हित हाम्रो पहिलो प्राथमिकता हो। किसानका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, विद्यार्थीका मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो, मजदुरको मुद्दा पार्टीको केन्द्रीय मुद्दा हो। त्यसका लागि पार्टीले झुन्ड झुन्ड बनाएर विद्यार्थीको, किसानको या कुनै पनि पेसाकर्मीको, शिक्षकको सङ्गठन बनाइराख्नु पर्दैन। पार्टी त्यसका लागि लागि पर्नेछ, हरेकको हक हितका लागि लागि पर्नेछ। मैले आज यो कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। विशेष गरेर आज म धन्यवाद दिन चाहन्छु यसलाई नेतृत्व गर्नुहुने यहीँबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 7 का माननीय गणेश पराजुलीजीलाई यो अवसर जुटाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ मार्फत सबै टोलीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि गरिमामय संसदमा उहाँलाई पठाइदिनु हुने, भोट हालेर पठाइदिनु हुने तपाईँ आदरणीय मतदाताहरूलाई पनि म हातै जोडेर नमन र नमस्कार गर्न चाहन्छु। मलाई विश्वास छ यो क्षेत्रले जसरी यतिका वर्षहरूमा आफ्नो नेता चुन्यो, आफ्नो उम्मेदवारलाई भोट हालेर पठायो, यसपटक त्यो बाटो फेरेर एउटा नयाँ मानिसलाई भोट हालेर पठायो र जसरी आफूले भोट हालेर पठाएको प्रतिनिधिले प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गरिरहेको छ, मलाई आशा र भरोसा छ कि गणेशजीले तपाईँको आवाज बोलिरहनु भएको छ, क्षेत्र नम्बर 7 को साँच्चै नै प्रतिनिधि भएर बोलिरहनु भएको छ। मलाई विश्वास छ बाँकी रहेका कामहरू संसदका बाँकी समयमा हामी अवश्य पनि गर्नेछौँ। हामीले परिकल्पना गरेको जनप्रतिनिधि भनेको आफ्नो दलको, आफ्नो गुटको संरक्षण गर्ने मान्छे होइन, दलका नेताको चाकरी गर्ने, दलका नेताको वरपर घुम्ने मान्छेको परिकल्पना हामीले गरेका छैनौँ। हामी त जनताको सेवा गर्ने सेवकहरूलाई प्रतिनिधि बनाएर पठाइरहेका छौँ र म तपाईँहरूलाई आशा गर्न र भरोसा गर्न अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, जति पनि मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूका मुद्दामा संसदमा खरो उत्रिनु हुनेछ। यो क्रमको सुरुवात हामीले गरिसकेका छौँ। मलाई खुसी लाग्यो, हामी जब सङ्घीय संसदमा अलिकति फुर्सदमा कुराकानी गर्छौँ, त्यतिखेर सङ्घीय संसदमा अनुभव प्राप्त गरेका पुराना कर्मचारी साथीहरू आएर भन्नुहुन्छ कि मान्यज्यू, संसद तपाईँहरू आएर संसद जस्तो भएको छ भन्नुहुन्छ। मलाई गर्व लाग्छ र नेपाली जनताले पनि त्यही भन्नुभएको छ। अनुभवमा केही कमी होला, तर प्रतिबद्धतामा काहीँ पनि कमी छैन। नियतमा काहीँ कतै पनि दाग नलिइकन हामी यो मुलुकको हित र सोझो चिताएर निरन्तर काम गरिरहेका छौँ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो यात्रालाई अविरल अगाडि बढाउनेछौँ। नयाँ छौँ, थाहा छ, सिक्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कैयौँ कुराहरू छन्, मलाई थाहा छ। विचार छैन भनेर भनिरहँदा विचारका बारेमा कुराकानी पछि गर्दै गरौँला। एउटा विचार चाहिँ छ, यो देशका भयभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार चाहिँ छ। त्यो विचार यो देशलाई स्रोत र साधनले सम्पन्न संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरिब बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ र यति विचार, यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर ढाड कुप्रो परेका बाबाआमाले आशीर्वाद दिएर पठाएका हौँ। त्यो विचारलाई पुरा गर्ने विचार छ, जसरी पनि पुरा गर्ने विचार छ। यो देशमा सिद्धान्तको कमी भएको होइन, यो देशमा पार्टीको पनि कमी भएको होइन, यो देशमा नेताको पनि कमी भएको होइन। फालाफाल नेताहरू भएको देश हो, फालाफाल पार्टी भएको देश हो। भोट हाल्नका लागि चुनाव चिन्ह नभएको देश पनि होइन। मतपत्रमा एउटै पान्नामा नअटिने गरी चुनाव चिन्हहरू यो देशमा छन्। तर पनि नेपाली जनताको विकास र समृद्धिको सपना किन पुरा भएन भने विचारको द्वन्द्व, सिद्धान्तको लडाइँमा हामीहरू धेरै पिल्सियौँ। यतिसम्म पिल्सियौँ कि हजारौँको सङ्ख्यामा यो देशमा भविष्य नदेखेर दैनिक 6-7 हजार मान्छेहरू यो देश छोडेर जानुपर्ने अवस्थामा पुग्यौँ। हामी ती विचारहरूको लडाइँमा आफूलाई लाइनबद्ध गर्न बाध्य छैनौँ। नेपाली जनताले खोजेको विकास, नेपाली जनताले खोजेको सुशासन हाम्रो प्रतिबद्धता हो। हाम्रा कामहरूको लिस्ट लामो छ, तर त्यो लिस्टमा एक नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण नै छ। पहिलो काम नेपाली जनताले हामीबाट चाहेको भ्रष्टाचार नियन्त्रण हो, त्यो गरेर नै छाड्छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आम निर्वाचन र उपनिर्वाचनले एउटा सन्देश दिएको छ। मैले अन्य राजनीतिक दलका नेताहरूले हाम्रा बारेमा गरेको टिप्पणीमा प्रतिटिप्पणी गरेर समय खर्च फाल्ने विचार गरेको छैन। उही कहिलेकाहीँ हल्का केही कुरा भनौँला गरौँला, तर म त्यति धेरै समय त्यसमा खर्च गर्ने विचारमा छैन। किन आलोचना गर्नु पर्यो? हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ, हामीलाई ब्यालेट बक्समा विश्वास छ, हामी चुनावमा जान्छौँ। हामीले त भ्रष्टाचार सम्बन्धी डिल गरेको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारबाही गर्यौँ, निष्कासन गर्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन। अन्य राजनीतिक दलहरूलाई मेरो अनुरोध, मैले उहाँहरूलाई छेडखानी गरेको, चुनौती दिएको पनि होइन, मैले अनुरोध मात्र गर्न खोजेको हो। साँच्चै सुसंस्कृत राजनीति गर्न खोज्नु भएको हो, साँच्चै नै अब त हामी ठिक हुनुपर्छ भन्न खोज्नु भएको हो भने लौ न त ती साथीहरू जो यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार बने, पैसा बुझे, रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबार र बालुवाटारमा पैसा बुझे, ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन्। यत्रो बेरसम्म हामीले त सुनेनौँ होला, निलम्बन गरियो भनिएला, तर निर्वाचन क्षेत्रमा पुनर्निर्वाचन हुने गरी निष्कासन गरियोस् न, प्रतिस्पर्धा गरौँ न। मेरो अनुरोध मात्र हो, चुनौती होइन। म कहाँ त्यति ठुलो दललाई चुनौती दिन सकौँला एउटा सानो दलको सभापति भएर। म त आफ्नो दलका साथीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दलभित्र त्यस्ता किसिमका क्रियाकलाप हुन पाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी भ्रष्टाचार गर्ने कुरा त परै जाओस्, भ्रष्टाचारका विषयमा खासखुस कानेखुसी मात्र होइन सपना पनि देख्न पाइँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा यो छुट छैन। मैले स्थापित दलहरूलाई चुनौती दिएको चाहिँ होइन है, अनुरोध चाहिँ एउटा राष्ट्रिय दलको नेताको हैसियतले एउटा विनम्रतापूर्वक अनुरोध गरेको। नेपाली जनताले खुसी मान्नेछन्। त्यति लामो राजनीतिक विरासत हासिल गर्दै परिवर्तनको संवाहक बन्नुभएको दलले ठुलो हुनुको एउटा जिम्मेवारी पुरा गरोस् र जो जो भ्रष्टाचारमा डामिएका छन् तिनलाई कारवाही गरेर देखाओस् र त्यहाँ निर्वाचन गरौँ। हामी स्वस्थ स्वच्छ निर्वाचनका माध्यमबाट फेरि पनि अगाडि बढ्न तयार भएर बसेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी ती ठाउँहरूमा घन्टी बजाउन तयार छ है भन्न मात्र खोजेको हो मैले। र मलाई थाहा छ यो हल आज जसरी खचाखच भएको छ, जसरी हरेक ठाउँमा वडादेखिका हरेक कार्यक्रमहरूमा नेपाली जनता आशा र भरोसाका साथ यसरी पसिना बगाउँदै बगाउँदै दौडादौड गर्दै यसरी हाम्रा कुराहरू सुन्न आउनुहुन्छ, त्यतिखेर चाहिँ मलाई विश्वास लाग्छ कि साँच्चै नै अब घन्टी चाहिँ दह्रोसँग बजि नै रहेको छ, अब घन्टीको आवाज रोकिँदैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी स्थापना भएको एक वर्ष भएको छ। यो एक वर्षमा हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्। पार्टीलाई सङ्गठित बनाउनु पर्नेछ, देशका कुना काप्चामा पुग्नुपर्नेछ। पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईँहरूले धेरै गर्नुभएको छ। खोइ बोलेको, खोइ दरोगरी गरेको, खोइ कराएको भनेर पनि कतिले भन्नुहुन्छ। अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84मा दुई तिहाईको यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ, एकैचोटि थोकमा बोल्छु। अब खुद्रा खुद्रा कुरामा बोल्न भ्याउँदिनँ। अब पार्टीका होनहार नेताहरू साथीहरू हुनुहुन्छ, खुद्रा खाद्री कुराहरूमा सबैले काहीँ न काहीँ कतै न कतै बोलिहाल्नुहुन्छ, मूल कुरामा पनि बोलि नै हाल्नुहुन्छ। त्यस कारणले अब तपाईँहरूले धेरै हरेक राजनीतिक विषयमा यसले बोलिदियोस्, यसले अलिक कडार साथमा बोलिदियोस्, माइकै फुट्ने गरी बोलोस्, रोस्टमै ठटाओस् भन्नुभन्दा पनि 84मा ब्यालेट बक्सभरि घन्टी बजोस् भन्ने अपेक्षा गरिदिनु होला। हुनसक्छ केही समय मैले शान्त बस्नुपर्ने अवस्था पनि आउँछ, तर त्यो शान्ति म विभिन्न राजनीतिक घटनाक्रमबाट अनभिज्ञ भएर भागेको शान्ति हुने छैन। 84का लागि देशैभरिबाट घन्टी वाहकहरूलाई कसरी एकट्ठा गर्ने, पार्टीलाई एक ढिक्का कसरी बनाउने, 101 मान्छेहरूलाई घन्टी वाहक बनाएर यो मुलुकको मार्ग कसरी कोर्ने भन्ने कुरामा मैले आफूलाई व्यस्त पार्ने हुन्छ। त्यतिखेर तपाईँले काहीँ कतै खोज्दा कहिलेकाहीँ हिजो अस्ति देखे जस्तै नदेख्न नभेट्न सक्नुहुन्छ, नभेट्न नदेख्न पनि सक्नुहोला। त्यतिखेर नभन्नुहोला कि यो त हरायो, म हराएको हुने छैन, म हराएको हुने छैन। म 84को त्यो मार्ग कोर्नका लागि व्यस्त भएको हुनेछु, त्यो बाटो खन्नका लागि व्यस्त भएको हुनेछु, जुन बाटोमा हिँड्न नेपाली जनताहरू यो कुरेर बसिरहेका छन्, त्यो गन्तव्यमा पुग्नका लागि व्यस्त हुनेछु। अबको बाटो एक ढङ्गमा सजिलो र अर्को ढङ्गमा कठिन छ। सजिलो यस ढङ्गमा छ कि नेपाली जनताले अब थाहा पाइसके कि 84मा उनीहरू कसलाई सत्ता सुम्पन चाहन्छन्, कसलाई संसदमा देख्न चाहन्छन्। सजिलो यस अर्थमा छ। कठिन यस अर्थमा छ कि अब यसै पार्टीभित्र संलग्न रहेर असल मानिसहरूलाई समावेश गरेर यो बाटो र नेपाली जनताले देखेको सपनालाई कसरी पुरा गर्ने होला भन्ने कुराको चित्र कोर्न कठिन छ। तर जतिसुकै कठिन भए पनि यो बाटोमा सहयात्रीका रूपमा तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोडिसक्नु भएको छ। तपाईँले भनिसक्नु भएको छ कि अब 101 होनहार मानिसहरूलाई लिएर जान्नेलाई छान्ने नीति अन्तर्गत यो देशका होनहार योग्य व्यक्तिहरूलाई लिएर संसदमा जानुहोस् भनेर तपाईँले भन्नुभएको हुनाले बस त्यसलाई संयोजन गर्न देशैभरि पुग्नको निमित्त एउटा यात्रा तयार गर्नुपर्नेछ। यसै वर्षदेखि सुरु हुनेछ मेची काली यात्रा। देशका हरेक कुना काप्चामा म आफै पुग्नेछु, तपाईँहरूको साथमा पुग्नेछु र हरेकलाई भेटेर कुराकानी गरेर देशले देखेको सपना पुरा गर्नको निमित्त लागि पर्ने वचनबद्धता म आज यहाँ प्रकट गर्न चाहन्छु। उपस्थित साथीहरू, एकजनाको पहलले केही पनि हुँदैन। सामूहिक रूपमा हामी लागि पर्यौँ भने हामीले सम्भव गराउन सक्छौँ। यो मुलुकमा भएका परिवर्तनहरूको अपमान गर्ने, यो मुलुकमा भएका परिवर्तनहरूको मानमर्दन गर्ने छुट हामी कसैलाई पनि छैन, मेरो त कहिल्यै उद्देश्य पनि छैन। तर नेपाली जनताले देखेको र खोजेको परिवर्तन त अब बल्ल सुरु हुँदैछ। यस्तो परिवर्तन जहाँ कसैलाई केही हानि नोक्सान नै हुने छैन। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, म हरेक कार्यक्रममा भनिरहन्छु, विशेष गरेर पार्टी पङ्क्तिमा जोडिएका साथीहरूलाई म भन्न चाहन्छु, जुनसुकै दलबाट प्रतिनिधित्व गरेर तपाईँ यहाँ आइपुग्नु भएको भए तापनि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। तपाईँको अनुभव हामी साट्न चाहन्छौँ, तपाईँको अनुभव हामी लिन चाहन्छौँ, तर तपाईँको अनुभवभित्र गुटबन्दी, तपाईँको अनुभवभित्र बेइमानी, तपाईँको अनुभवभित्र छल र तपाईँको अनुभवभित्र कुटिल राजनीति छ भने तपाईँका लागि हाम्रो ढोका हामीले कुनै पनि बेला बन्द गर्नेछौँ। यति मात्र म भन्न चाहन्छु। बाँकी स्वच्छ हृदय लिएर, राम्रो मनसाय बोकेर, यो मुलुकको हित चिताएर जुनसुकै पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका साथीहरूलाई खुला हृदयले, ठुलो हृदयले म स्वागत गर्न चाहन्छु। सबै साथीहरूलाई स्वागत गर्न भन्न चाहन्छु। त्यसकारण त्यसमा कुनै पनि शङ्का छैन। तर मात्र यति हो कि अवसरका लागि अवसर खोज्न र अब त यतातिर भएको पाइन्छ कि क्या हो भनेर केही आशा बोकेर, लोभ बोकेर अनि हाम्रो प्रणालीमा भएका केही कमी कमजोरीलाई खोज्दै मान्छे जम्मा गर्दै सबैको भोट किनिवरी अनि प्राइमेरी पनि जितेर ठ्याक्कै त्यहाँ पुग्छु भनेर सोचिरहनु भएको छ भने पार्टीले त्यस्तो कुरालाई हेर्ने विधि पनि बनाएको छ। यो पार्टीले जान्नेलाई छान्ने मात्र होइन, खराबलाई छान्ने, यसरी फिल्टर गर्ने विधि पनि अपनाएको छ। त्यो छान्ने भन्ने कुरालाई विचार गर्नुहोला, म यति भन्न चाहन्छु। तर होइन, साँच्चै नै एउटा युग कुरेर नेपाली जनताले एउटा आशाको दियो बालेका छन्, जहाँ उनीहरूको केही पनि लुटिएको छैन, कहीँ कतै केही खराब नभइकन मात्र मतपत्रबाट पनि क्रान्ति गर्न सकिन्छ भन्ने विश्वास बोकेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको यो अभियानलाई कुठाराघात गर्ने छुट कसैलाई पनि छैन। न मलाई, न यहाँ मञ्चमा बसेकाहरूलाई, न संसदमा बसेकाहरूलाई, न भोलि मन्त्री हुने प्रधानमन्त्री हुने कोही पनि मान्छेहरूलाई त्यो छुट छैन। नेपाली जनताले ख्याल ख्यालमा, खेलाँचीमा, लहरमा लहरमा यो साथ हामीलाई दिएका होइनन्, एउटा आशा बोकेर, एउटा भरोसा बोकेर यो साथ दिएका हुन्। त्यसैले जति पनि साथीहरू घन्टी वाहकका रूपमा जोडिनु भएको छ, म उहाँहरूलाई इमान्दारीपूर्वक पार्टीमा सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। जो साथीहरू पार्टीमा सहभागी हुन सक्नुहुन्न उहाँहरूलाई जबरजस्त सहभागी गराउनु भन्दा पनि उहाँहरूलाई एउटा मतदाताका रूपमा राख्न सकियो भने मात्र पनि हाम्रा लागि पर्याप्त हुन्छ। म यति नै भन्न चाहन्छु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा जसलाई तपाईँ हामीले एउटा प्रतिबद्धताका साथ एक वर्ष अगाडि सुरु गऱ्यौँ, हिजो त्यस्तो दिन थियो जहाँ हामीलाई एक सिट पनि जित्छ कि जित्दैन भनेर हेपिएको थियो, अब मूल्याङ्कन गरिएको थियो र नेपाली जनताले मन मनबाट जुन एउटा आशा गरेका थिए त्यसलाई बेवास्ता गरिएको थियो। तर अब समय त्यस्तो छैन, अब समय परिवर्तनशील भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आशा देखिएको छ त्यो आशाले एउटा जनाउ घन्टी त बजाइ नै सकेको छ। बस तपाईँ हामी इमान्दारितापूर्वक तपाईँ हामीले काम गर्न सक्यौँ भने नेपाली जनताले वर्षौँदेखि देखेको यो सपना प्राप्त गर्न अब धेरै टाढा छैन। हामी अत्यन्त नजिक छौँ यो सपनाको। त्यसैले मैले विनम्रतापूर्वक सबैलाई इमान्दारीपूर्वक यो यात्रामा सहभागी हुन अनुरोध गर्न लागेको छु। र अन्त्यमा आउँदो 7 गते हामी सातै प्रदेशमा 77 जिल्लामा साँझ 7 बजे 77 पटक घन्टी बजाउने एउटा अभियान सुरु गर्न खोजेका छौँ। त्यो जनाउ घन्टी हो, त्यो ऐक्यबद्धताको घन्टी हो। देशैभरिका आफ्ना आफन्तहरूलाई भन्नुहोला, असार 7 गते पार्टी स्थापना दिवस, पार्टी एक वर्ष भएको उपलक्ष्यमा ऐक्यबद्धता जनाउन, अगाडिको बाटोका लागि ऐक्यबद्धता जनाउनको निमित्त साँझ 7 बजे सातै प्रदेशमा 77 जिल्लामा 77 पटक घन्टी बजाइदिनु होला र त्यो घन्टीको आवाज कम्तीमा पनि यति ठुलो होस् कि भ्रष्टाचारीहरूको कानको जाली फुटोस्। त्यो आवाज त्यति ठुलो होस्, सम्झनुहोस्। 7 गतेको साँझ देशमा जहाँबाट सुन्दाखेरि पनि एउटै आवाज बजोस्, घन्टीको त्यो आवाज बजोस्। त्यो घन्टीको आवाज यो देशमा परिवर्तनको आवाज हुनेछ। त्यो आवाज भ्रष्टाचारको अन्त्य गर्ने उद्घोषको आवाज हुनेछ। त्यो आवाज हुर्कँदै गरेको पुस्ताको सुनिश्चित भविष्यको आवाज हुनेछ। असार 7 गतेको 7 बजेको घन्टीको आवाज सुन्नको निमित्त र बजाउनको निमित्त हामी तयार भएका छौँ। अनि त्यो घन्टी बजाएको भिडियो सामाजिक सञ्जालमा हालिदिनु होला, सबैलाई बताइदिनु होला कि मैले पनि घन्टी बजाएँ। कतिपय राजनीतिक दलमा लागेका, अन्य राजनीतिक दलमा भएका साथीहरूलाई अझै पनि बाहिर चाहिँ ननिस्किनु क्या हो, घन्टी चाहिँ घन्टीमै भोट हाल्ला, तर अहिले ननिस्किहालौँ, अहिले नदेखिहालौँ, अहिले देखिहाल्न चाहिँ भएन, म अलिक पछि हेरेर विचार गरौँला भनेर कतिपय साथीहरू सायद हेरिरहनु भएको छ। अर्थात् आफ्नो पार्टीको मूल नेताले अथवा केन्द्रले थाहा पाउला कि भनेर कसो डर मानेको पनि म देख्छु कहिलेकाहीँ। किन डर मान्नु पर्यो त? तपाईँको नेताले तपाईँलाई अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल भनेर भनेको होइन र? एउटा दलले अर्को दलमा भोट हाले नै हुन्छ भन्नुभएको होइन। तपाईँको इमानको काँधले कतिन्जेल धान्छ होला र यो। त्यसकारणले आफ्नो इमानको काँधलाई तपाईँले चिन्ता नगरिकन घन्टी बजाउनु भयो हुन्छ। देखिएर शानले छाती पिटेर, छाती ठोकेर, शिर ठाडो पारेर घन्टी बजाउनु होला, देखिँदा केही पनि फरक पर्दैन। जुन राजनीतिक दलमा वर्षौँ तपाईँले भोट हाल्नुभयो, आज लाइन लागेर त्यस राजनीतिक दलका मान्छेहरू जेल चलान भएका छन् नेपाली जनतालाई बेचेर पैसा खाने आरोपमा। त्यतिखेर तपाईँलाई शान भयो भने भर्खरै उम्रदै गरेको पार्टीलाई हौसला दिन तपाईँले कहीँ पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन। तपाईँकै पुराना दलहरूको पनि त गौरवशाली इतिहास छ नि, त्यो दलहरू त्यसै बनेको होइनन् नि, ती दलका नेता यसै बनेका होइनन् नि। त्यो दलमा हिजो शासकहरूले गोली खान्छस्, यहाँ लागिस् भने गोली खान्छस् भनेर गोली देखाउँदा पनि तातो गोलीसँग नडराएको दलको तपाईँ सिपाही अहिले पार्टीको कारवाहीसँग डराउनुहुन्छ भने यो देशको विकास कसरी हुन्छ होला, परिवर्तन कसरी आउँछ होला? तपाईँ त्यही दलको सिपाही हो जुन दलले बेथिति विरुद्ध गोलीसँग पनि डराएको थिएन। त्यसकारणले यसपटक यो वा ऊ बहानामा हामीले थोरै मत पाउने, अहिलेको जस्तो संसद भयो भने नेपाली जनताको परिवर्तनको आशामा तुषारापात हुन्छ। त्यसैले म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, परिवर्तनका लागि सबैजना जागिएन भने त्यो परिवर्तन परिवर्तन हुँदैन, त्यो एउटा अधुरो सपना भएर बस्छ। यो यात्रा, राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रालाई अब अधुरो अपुरो होइन, पूर्ण गराउनु पर्नेछ आगामी 4.5 वर्षपछि आउने निर्वाचनमा। यो अहिलेदेखि नै यसलाई निर्वाचन क्याम्पेन हो भन्ने सम्झिएर हामी लागि पर्यौँ र आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा, सिङ्गो देशमा जहाँ जहाँ घन्टी वादक, जहाँ जहाँ घन्टी वाहकहरू उठे त्यहाँ त्यहाँ विजय प्राप्त गर्ने गरी हामीले होनहार, इमान्दार, देशभक्त उम्मेदवारहरूलाई उठाएर अगाडि बढ्यौँ भने घन्टीको आवाज देशभरि फैलिनेछ र मुलुकले एउटा नयाँ युगमा प्रवेश गर्नेछ। हामीसँग समय धेरै छैन, 4.5 वर्ष चुट्की बजाएको भरमा जान्छ। त्यसैले आजैबाट यो अभियान सुरु गरौँ। म फेरि पनि यो भव्य उपस्थितिका लागि, यो आयोजनाका लागि काठमाडौँ क्षेत्र नम्बर 7 का सम्पूर्ण साथीहरू र पार्टी पङ्क्तिका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साताभरि नै विभिन्न कार्यक्रम गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एक वर्षीय कार्यक्रम मनाइरहेको छ। देशैभरिका सम्पूर्ण घन्टी वाहकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो माया, यो साथ, यो हौसला, यो उत्साहका लागि सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबको जय होस्, जय घन्टी।